राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल साउन महिनाको 12 गते शनिबारको दैनिक राशीफल। मेष राशि, लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। समयले खर्च बढाउनेछ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ। अरूको करकापमा काम गर्नुपर्ने समय आउन सक्छ। व्यवसायमा लगानी बढाउनु परे पनि उधारोमा व्यापार हुनेछ। फाइदाका लागि केही त्याग्नु पर्ने हुन सक्छ। अवसरवादीहरूबाट सजग रहनुहोला। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। अल्छी लाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्ने परिस्थिति आउन सक्छ। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। नयाँ अवसरको साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ। प्रगति पनि हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवन साथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्किने योजना बनाउनुहोला। यसबाट तपाईको निरस जीवन स्वस्थ बन्न सक्छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप परिश्रम गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, रोकेको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। तारिफ योग्य कामले चर्चामा ल्याउन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ। पुरानो मित्रताले प्रेमको मार्ग अवलम्बन गर्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिएको काममा जग बसाउने मौका रहेको छ। सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल आफूभन्दा ठुला बडाको सन्तुष्टिका लागि गर्नुपर्ने हुन सक्छ। व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन रहेको छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा सहयोगीले तपाईको मनोभाव र विचारको कदर गर्नेछन्। सोखले थालिएको काम व्यवसायमा रूपान्तरित हुनेछ। परिश्रमीहरूलाई कार्यसिद्धिको समय रहेको छ। पारिवारिक वातावरण राम्रै रहेको छ। कर्मयोगले नाम र दाम दिलाउने समय रहेको छ।
आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, धर्म कर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकमा काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास्स ठुस्स बढ्ने समय हो। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। बाध्यताले अल्मल्याउन सक्छ, तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा केही लाभ हुन सक्छ। धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, सहयोगीसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। खानपानमा पनि अरुचि हुन सक्छ। खानपान र आहार विहारमा ध्यान पुर्याउनुहोला। केही उपलब्धिका स्रोत भने भेट्टाउन सकिनेछ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन रहेको छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। दोहोऱ्याएर प्रयत्न गर्दा आँटेको काम बढ्न सक्छन्। पछिका लागि केही वस्तु त्याग्नु पर्ला। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। कन्या राशि, जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। तारिफ योग्य पहिरन, व्यक्तित्व र कामले चर्चित भइनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। घुमफिर तथा मनोरञ्जनको समय छ। आज घर परिवारमा रमाउने समय हो। घर परिवारको आँखा छलेर प्रेमी या प्रेमिकालाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन भएको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। आफन्तको स्नेह, सत्कार तथा सम्मान प्राप्त हुनेछ। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुख भोग गर्न पाइनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने कामको थालनी हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरयासी काममा सङ्गी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। शत्रुहरू स्वतः किनारा लाग्नेछन् र प्रतिस्पर्धामा विजयी भइनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। परिश्रमले प्रशस्त फाइदा दिलाउनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। मनमा लुकेको भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम केङ केतवे नमः यस मन्त्रलाई 7 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। समय र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गरगहना व्यापारीका लागि राम्रो दिन देखिन्छ। अवसरले पछ्याए पनि प्रतीक्षा गरेको नतिजा कमजोर देखिनेछ। सहयोगीहरूले साथ नदिन सक्छन्। कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निप्ताउन सक्छ। धैर्य एवं लगनशीलताले मात्र निम्न प्रतिफल हात पार्न सफल भइनेछ। मनको कुरो खुलस्त पार्ने दिन हो। प्रेमी या प्रेमिकासँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एक अर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। काम थाल्नु अघि योजना सार्वजनिक नगर्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बढ्न सक्छ। व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनज्ञ लाभ पाउने समय हो। काम धन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अत व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने समय आउन सक्छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। मान्यजनको सहयोगले तत्कालको अन्यल भने टर्न सक्छ। मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु उचित हुनेछ। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम रावे नमः यस मन्त्रलाई 18 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। नयाँ काम शुभारम्भ गर्ने समय आएको छ। चिताएको काम सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिने बेला छ। लगानी गर्दा व्यवसायमा मनक्य धन लाभ हुनेछ। आलस्य त्यागेर परिश्रम गर्दा फाइदा उठाउन सकिनेछ। परिश्रमको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पर्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई थोरैमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईलाई लाभ मिल्नेछ। कुम्भ राशि, मान सम्मान इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। आँटे ताकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने समय रहेको छ। कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउने समय हो। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ। आत्मविश्वासको कमीले काममा पछि परिनेछ। शुभचिन्तकहरूको भावनालाई बेवास्ता गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। अर्थ अभावले पनि काममा बाधा पुग्नेछ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुहोला। प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजको परिश्रमले भविष्यमा नाम र प्रतिष्ठा दिलाउनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक र रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई थोरैमा पनि 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति सुरु गर्नुहोला। सफलता पाउन सक्नुहुन्छ। सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोला। दिन राम्रो बन्नेछ। कामको अवसर प्राप्त भए पनि विशेष भेटघाट र शिष्टाचारले अल्मलाउन सक्छ। स्वास्थ्यका लागि खर्च बढ्नेछ। धन लाभ भए पनि बलजफ्ती गर्ने बानीले समस्या निप्ताउला। विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा आत्मसम्मानमा बाधा पर्न सक्छ।
तापनि प्रबल इच्छा शक्तिले लक्ष्यमा पुर्याउनेछ। गम्भीर स्वभावको उदय हुने समय रहेको छ। एक्लै बस्न रमाउन मनपर्छ। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। लगनशीलताले नयाँ नयाँ काम गर्ने अवसर समेत दिलाउनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आज शनिबारको दिन जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने ता भए पनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरेको हुन्छ। चिनाको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक, वर्षको एकपटक आफ्नो सपरिवारको चिना विज्ञ गुरुलाई राम्रोसँग देखाएर मात्र अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्छ। चिना विश्लेषण नगराई कि त विज्ञ गुरुलाई चिना देखाएर मात्र आफ्नो कार्य गर्नुभयो भने सफलताले तपाईका कदम चुम्नेछन्। अझै पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले छिटोभन्दा छिटो हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर मेरो आत्मबल र हौसला बढाइदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सही र सटिक सल्लाह र सुझाव दिनुहोला। तपाईले दिएको सही र सटिक सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सबैको माझमा पुर्याउन नबिर्सिनुहोला। हस्त राधे राधे, शुभ दिन।